नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। हामीले हिजोको भिडियोमा जे कुरा नभए हुन्थ्यो भन्ने अपेक्षा राखेका थियौँ, तर आजको दिनमा हेर्दै गर्दा चाहिँ बजारमा लगभग लगभग त्यही कुरा नै हुन खोजेको जस्तो चाहिँ देखिएको छ। आगामी समयमा बजारबाट हामी यदि गिरावट नै हुन्छ भने कसरी बच्न सकिन्छ, कस्तो सेक्टरमा ट्रेड लिने, हामीले कस्ता सेयरमा चाहिँ आगामी दिनहरूमा चाहिँ जोगिनु पर्ने हुन्छ, किनकि धेरैजना साथीहरूले सेयरको मूल्य बढिरहेको हुन्छ, माथि माथि गइरहेको हुन्छ अनि अझै बढ्छ भन्ने लोभमा चाहिँ खरिद गरिरहनु भएको हुन्छ। त्यस्ता खाले सेयरबाट चाहिँ हामी कसरी जोगिन सकिन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ र समग्रमा मार्केटको आजको दिनभरिको अवस्था के कस्तो रह्यो, आगामी दिनमा बजारको अवस्था कस्तो रहनेछ, त्यो डिटेलमा तपाईहरुलाई चाहिँ आजको यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। र हामीले केही इन्डिकेटरको प्रयोग गरेर पनि हेर्नेछौँ मार्केटको अवस्था के कस्तो देखियो अनि आगामी समयमा गिरावट नै हुने हो भने पनि हामीले बाईको लागि कुन रेन्जलाई चाहिँ वेट गर्न सकिनेछ र यदि बजार बढेर माथि गयो भनेदेखि चाहिँ हामी एग्रेसिभ बाईको लागि ट्रेडको लागि चाहिँ हामी कति बेला चाहिँ एक्टिभ हुन सकिन्छ त्यसको बारेमा चाहिँ डिटेलमा चर्चा गर्नेछौँ। र भिडियोलाई तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गरिदिनु होला र पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, हजुरहरूलाई सेयर बजारको बारेमा सिक्न जान्न मन छ भने चाहिँ तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिले हामी चार्टको बारेमा हेर्नुभन्दा अगाडि आजको मार्केटको बारेमा चाहिँ केही सामान्य चर्चा गरौँ है त। सुरुवाती अवस्थामा हामीले हेर्छौँ भनेदेखि चाहिँ बजार प्रि ओपन सेसनमा जसरी ओपन भयो त्यसपछि केही बढ्ने प्रयास गर्यो, 88 को बिन्दुसम्म चाहिँ पुगेको थियो नेप्से आज र त्यो लेभलबाट थोरै करेक्सन भयो अनि थोरै करेक्सन भइसके पछाडि फेरि करिब करिब हामीले चाहिँ हेर्ने हो भने 12 बजे पछाडि फेरि पनि बढ्ने कोसिस गर्यो, 2086 को बिन्दुसम्म पुग्यो अनि फेरि के भयो त करेक्सन नै भयो हैन। एक हिसाबले चाहिँ आज त्यस्तो पोजिटिभ मार्केटमा चाहिँ चलिरहेको हामीले देख्न पाइएन इन्ट्राडेमा। हुन त त्यस्तो धेरै ठुलो अङ्कको गिरावट पनि बजारमा भएको त छैन, तथापि मार्केट चाहिँ धेरै लामो समयसम्म पोजिटिभ रहन सकेन, मार्केट चाहिँ बढिरहन चाहिँ सकेको आजको इन्ट्राडेमा पनि हामीले नसकेको नै देख्न सक्छौँ है त। र अब इन्भेस्टरहरूको सेन्टिमेन्ट विक बेयरिस सेन्टिमेन्ट छ आज पनि। आज नेप्से 2077.78 को बिन्दुमा रहेको छ, जम्मा 1.93 अङ्कको मात्रै गिरावट भएको छ र टर्नओभर हेर्छौँ भनेदेखि चाहिँ 4 अर्ब 38 करोडको टर्नओभर रहेको छ। हिजोको दिनमा चाहिँ हामीले टर्नओभर हल्का कम भएको देख्न सक्थ्यौँ 4 अर्ब हाराहारीको, आज टर्नओभर चाहिँ हल्का बढेको चाहिँ हामीले पाएका छौँ र प्रिभियस क्लोज चाहिँ 2079.71 रहेको थियो। आज 101 स्टक चाहिँ बढेका छन्, 11 स्टक न्युट्रल र 135 स्टक चाहिँ नेगेटिभ रहेका छन्। आज बढ्नेतर्फ हामीले एमएसएचएल, इएनएल, बिजिडब्ल्युटी, बिएनएचसी, मान्डु, एसएमएचएल, एमएचएल, जिआइएलबी, एनएसडिएल र युएलएचसी लगायतका कम्पनीहरूलाई देख्न सक्छौँ। हामीले हाइड्रो पावर सेक्टरबाट चाहिँ धेरै कम्पनीहरूलाई चाहिँ यो टप 10 को लिस्टमा चाहिँ आज देखिरहेका छौँ, किनकि हाइड्रो पावर सेक्टर चाहिँ लामो समयदेखि बढ्न सकिरहेको थिएन र आज चाहिँ केही हाइड्रो पावर कम्पनीहरूले मार्केटमा चाहिँ राम्रै नै पर्फर्मेन्स चाहिँ गरेका छन्। र त्यसै गरी घट्नेतर्फ पनि हामीले फर्स्टमा त हाइड्रो पावर नै देख्न सक्छौँ, सेकेन्डमा चाहिँ डेभलपमेन्ट ब्याङ्क रहेको छ एनएबिबिसी, थर्डमा PFL, SMFPS, HEI promoter, CFCL, SSHL, NFS, Samata र एमएसएलबीलाई चाहिँ देख्न सक्छौँ। र टर्नओभरतर्फ चाहिँ एनआरएन, सिएचडिसी अनि पिएफएल, एचएलबिएसएल, एसएमएचएल, एसडब्लुबिबिएल, हाथवे, मान्डु, शिवम र एसएलबिबिएललाई चाहिँ देख्न सकिन्छ। र त्यसै गरी हामीले चाहिँ आजको मार्केट अनुसार चाहिँ आज सेक्टर वाइज कस्तो अवस्था चाहिँ कुन कुन सेक्टरमा देखियो भनेर हेर्दै गर्दा ट्रेडिङ सेक्टर सर्वाधिक बढेको छ, माइक्रो फाइनेन्स सेकेन्डमा रह्यो, थर्डमा हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि होटल एन्ड टुरिज्म सेक्टर पनि हल्का ग्रिन देख्न सक्छौँ भने अन्य सबै सेक्टरमा चाहिँ हामीले गिरावट नै भएको चाहिँ देख्न सकिन्छ। र त्यसै गरी अब टेक्निकल्ली मार्केटको अवस्था हेर्नतर्फ लागौँ है त। टेक्निकल्ली हामीले चाहिँ यो इन्डिकेटर वाइज बोलिन्जर ब्यान्ड अनुसार हेर्ने हो भनेदेखि चाहिँ मार्केटमा अझै पनि पोजिटिभ माहौल चाहिँ केही न केही रहेको छ हैन, पोजिटिभ चाहिँ अझै पनि मार्केट चाहिँ हुन सक्ने सम्भावना रहेको छ। त्यो सम्भावना भनेको चाहिँ के हो भने यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हो के। मिड ब्यान्ड लगभग लगभग 2057मा रहेको छ हैन। हिजो चाहिँ हामीले मिड ब्यान्डलाई हेर्छौँ भने हिजोको कारोबार दिनमा 51मा थियो, आज 57मा छ भनेपछि भोलिको कारोबार दिनमा यो 57बाट बढेर लगभग लगभग 65-67को रेन्जसम्म चाहिँ पुग्न सक्ला हैन। त्यो भनेको चाहिँ ठ्याक्कै हाम्रो चाहिँ अहिलेसम्म हामीले जुन बलियो सपोर्टको एरियाको बारेमा कुरा गरेका छौँ हैन, त्यही रेन्ज हो कि। यदि भोलिको दिनमा अर्थात् आगामी साताको पहिलो कारोबार दिनमा इन्ट्राडेमा केही करेक्सन भएर हैन 10-12 अङ्कको करेक्सन भएर 2065-67को रेन्जसम्म आएर त्यसपछि फेरि फर्केर चाहिँ माथितिर गएर हैन मार्केट चाहिँ क्लोज हुन्छ, बढेर क्लोज हुन्छ भने त्यो अवस्थामा चाहिँ हामी मार्केटमा चाहिँ अझै पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ रहेको छ, अझै पनि मार्केट चाहिँ बढ्न सक्छ है भन्ने तरिकाले चाहिँ त्यसरी चाहिँ हामी सोच्न सक्ने अवस्था चाहिँ रहने गर्दछ। तर हामीले अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ मार्केट अब यो जति समयसम्म साइडवेज गयो, जति समयसम्म चाहिँ थोरै थोरै गरेर यसरी गिरावट भयो, त्यति धेरै मार्केटको सेन्टिमेन्ट चाहिँ चेन्ज हुँदै जान्छ कि। जति यो एरियामा बढ्दै गर्दा जति पोजिटिभ थियो मार्केट हैन, त्यहाँबाट खसिसकेपछि केही डाउन भयो हैन, त्यसपछि साइडवेज बस्दै गर्दा केही डाउन भएको छ। अब यो रेन्जबाट पनि थोरै घट्यो भने मार्केटको जुन बुलिस सेन्टिमेन्ट चाहिँ कायम रहेको थियो केही न केही, त्यो पनि फेरि बेरिसमा चाहिँ चेन्ज हुन सक्छ कि। अनि फेरि एकपटक लगानीकर्ताहरूको मनोबल गिर्न सक्छ, फेरि उनीहरूले चाहिँ सेल गर्न थाल्छन्, फेरि 1800 कुर्न थाल्छन्, त्यसरी चाहिँ मार्केटको सेन्टिमेन्ट चाहिँ चल्ने गर्दछ। सो अब आगामी कारोबार दिनमा चाहिँ हामीले यो बोलिन्जर ब्यान्डको इन्डिकेटर वाइज हेर्ने हो भनेदेखि चाहिँ लगभग लगभग यही मिड ब्यान्डसम्म चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ। मिड ब्यान्डलाई रिटेस्ट गरेर मार्केट फर्किन्छ माथि भन्ने त्यो अवस्थामा एकदमै पोजिटिभ हो हैन। त्यसपछि कमसेकम पनि हामीले त्यसरी बढिसकेपछि अप्पर ब्यान्ड भनेको फेरि पनि 2150 सम्मको चाहिँ पहिलो टार्गेट देख्न सक्नेछौँ। यदि होइन आगामी दिनमा मिड ब्यान्डलाई ब्रेकडाउन गरेको अवस्थामा चाहिँ हामीले अन्तिम आश मान्नुपर्ने बिन्दुको रूपमा चाहिँ यो लगभग लगभग कुन बिन्दु रहनेछ त 2045-46को बिन्दु रहनेछ। अनि त्यहाँबाट पनि तल घटिसकेपछि त हामीले स्ट्रङ सपोर्ट चाहिँ यो 1900 लगभग लगभग 50को रेन्जमा मात्रै देख्न चाहिँ सक्नेछौँ। यसरी हामीले हेर्दै गर्दा चाहिँ बोलिन्जर ब्यान्डबाट अहिलेसम्म त्यस्तो साह्रै नेगेटिभ भइहालेको अवस्था त छैन, तर मार्केटको सेन्टिमेन्ट हेर्छौँ भनेदेखि चाहिँ बिस्तारै बिस्तारै चाहिँ चेन्ज हुँदै चाहिँ गइरहेको छ। र अब अर्को इन्डिकेटर चाहिँ हाम्रो आरएसआई रहेको छ। आरएसआईले चाहिँ कुनै पनि स्टकको सेक्टरको चाहिँ मोमेन्टम कस्तो छ भनेर चाहिँ हामीलाई जानकारी दिने गर्दछ है त। मार्केटको मोमेन्टम पोजिटिभ भएको अवस्थामा मार्केट चाहिँ माथितिर चढ्ने गर्दछ हैन। मार्केटको मोमेन्टम कम भएको अवस्थामा चाहिँ मार्केट घट्ने गर्दछ। मार्केटको मोमेन्टम हेर्ने हो भनेदेखि चाहिँ बिस्तारै बिस्तारै मार्केटले चाहिँ मोमेन्टम लुज गर्दै चाहिँ गइरहेको छ। स्टिल अहिलेसम्म बुलिस फेजमा नै रहेको छ, किनकि हामीले 50 सम्मको रेन्जलाई चाहिँ बुलिस नै मान्ने गर्दछौँ हैन। यो 50 सम्मको रेन्जलाई यो रेन्जसम्म हामीले चाहिँ वेट नै गर्ने हो हैन। यहाँनिर चाहिँ सपोर्ट पनि रहेको छ र अब यो रेन्जबाट चाहिँ तल घटिसकेपछि त्यसपछि चाहिँ हामी ट्रेडको लागि बेसी नजाँदा पनि हुन्छ भन्छु म चाहिँ है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा त्यस्तो नराम्रो छैन हैन। अझै पनि 50-55को रेन्जबाट चाहिँ आरएसआई माथितिर जान सक्ने सम्भावना रहन सक्छ। त्यसको लागि चाहिँ के हुनु पर्यो त, मार्केट चाहिँ पोजिटिभ हुनु पर्यो है त। यो मोमेन्टम इन्डिकेटर हो कि हैन। यसले चाहिँ अब स्टकको, सेक्टरको हैन, इन्डेक्सको मोमेन्टम कस्तो छ भन्ने चाहिँ हामीलाई सहजैसँग जानकारी चाहिँ दिने गर्दछ। यदि आरएसआई चाहिँ लगभग लगभग 65-70 क्रस गरेर माथितिर गइसकेपछि ओभरबट जोन भन्ने गरिन्छ हैन। जति माथि माथि गयो त्यति चाहिँ खरिदको लागि भन्दा पनि बिक्रीको लागि चाहिँ हामीले हेर्नुपर्ने रेन्ज हो भनेर हामीले भन्ने गरिन्छ। अनि त्यसै गरी 30 भन्दा तल गइसकेपछि फेरि ओभरसोल्ड जोन हुन्छ, त्यहाँनिर पुगिसकेपछि हामीले बिक्रीको लागि भन्दा पनि खरिदको लागि चाहिँ बढी जोड दिनु पर्यो भनेर चाहिँ यो इन्डिकेटरले चाहिँ हामीलाई चाहिँ बताउने गर्दछ। अब यो ओसिलेटर्स इन्डिकेटर हो हैन। र त्यसै गरी हामीले अब सपोर्टको लागि त मैले भनि नै हालेँ पहिलो सपोर्ट यो हो भनेर, तर रेजिस्टेन्सको एरियाको बारेमा कुरा गर्ने हो भनेदेखि चाहिँ जति बेलासम्म चाहिँ मार्केटले यो रेन्जलाई चाहिँ तोड्न सक्दैन, हामीले बारम्बार हेर्ने गरेका छौँ हैन। हाम्रो स्ट्रङ रेजिस्टेन्स त अहिलेको लागि यो बनेको छ 2150, तर मार्केट हेर्ने हो भनेदेखि चाहिँ यो विगत 6वटा क्यान्डल चाहिँ त्यही 2100 र 2065को रेन्जमा चाहिँ अड्किएको छ। भनेपछि यो रेन्जलाई यदि ब्रेकआउट दिएर माथि गयो भने सम्भावना हाई के हुन सक्छ भने यो रेन्जलाई ब्रेकआउट दिने हुन सक्छ हैन। यदि यो रेन्जबाट चाहिँ ब्रेकडाउन गरेर तलतिर मार्केट चाहिँ लाग्यो भनेदेखि चाहिँ सम्भावना अर्को के बढ्छ भनेदेखि चाहिँ यो 2046को एरियालाई चाहिँ ब्रेकडाउन गर्न सक्छ भन्ने सम्भावना चाहिँ एकाएक बढेर आउने गर्दछ। त्यस कारणले गर्दा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण बिन्दुहरू भनेको चाहिँ मार्केट बढ्दै गर्दा 2100 भन्दा माथि गएर क्लोज लिन्छ कि लिँदैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण हुने गर्दछ। अनि घट्दै गर्दा चाहिँ मार्केट यो 2066 65 66को रेन्जलाई चाहिँ सपोर्ट बनाएर त्योभन्दा माथि नै बस्छ कि बस्दैन त भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण चाहिँ रहने गर्दछ। र यो समग्रमा हेर्दै गर्दा चाहिँ अहिलेसम्म त्यति साह्रै नेगेटिभ भइहालेको अवस्था भने देखिएको छैन र एमएसिडी इन्डिकेटरमा भने मार्केटले चाहिँ बियरिस क्रसओभर चाहिँ देखाएको छ। हामीले हिजो अस्तिको दिनमा चाहिँ बजारमा जे कुरा नहुनुपर्ने अथवा बजारमा चाहिँ जे कुरा हुनुपर्छ भनेका थियौँ नि, त्यो कुरा चाहिँ आजको दिनमा हामीले भएको पाएका चाहिँ छैनौँ। किनकि एमएसिडीमा यसरी बियरिस क्रसओभर बन्नुको साटो एमएसिडीमा चाहिँ हामीले यसरी हुक अथवा यसरी पुल ब्याक चाहिँ बनिदियोस् भन्ने चाहिँ हाम्रो अपेक्षा थियो। तर हामीले आजको दिनमा चाहिँ यो एमएसिडी इन्डिकेटरलाई चाहिँ हामीले के देख्न सक्छौँ त, बियरिस क्रसओभर नै गराएको चाहिँ देख्न सक्छौँ। यो भइसकेपछि एमएसिडी इन्डिकेटरले चाहिँ के जनाउने गर्दछ त, मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ भयो हैन, मार्केट चाहिँ बेरिस फेजतिर गयो, हामी चाहिँ सेलको लागि जानुपर्छ भन्ने चाहिँ यसले सङ्केत दिने गर्दछ। तर सबै अवस्थामा एमएसिडीमा चाहिँ सेल आएको अवस्थामा मार्केट घट्छ नै भन्ने पनि हुँदैन र सबै अवस्थामा बाई आएको बेलामा मार्केट चाहिँ बढ्छ नै भन्ने पनि हुँदैन। त्यस कारणले गर्दा त्यसको एउटा प्रमुख उदाहरण चाहिँ तपाईँले कहाँ देख्न सक्नुहुन्छ त, तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है त। जस्तो कि यहाँ चाहिँ एमएसिडीमा चाहिँ सेल आएको थियो हैन, सेल आए पछाडि चाहिँ के भयो त, मार्केट चाहिँ थोरै बढ्यो, थोरै बढेको हो नि। अनि त्यस पछाडि जब बाई आइदियो नि, अनि बाई आइसकेपछि फेरि के गर्यो त, घट्यो हैन। तर त्यति बेला चाहिँ हामीले एमएसिडीमा चाहिँ डाइभर्जेन्स चाहिँ देख्न सक्थ्यौँ हैन, अलिकति हाईमै रहेको थियो। तर अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ त्यति हाईमा पनि छैन एमएसिडी हैन। यो रेन्जबाट चाहिँ आगामी दिनमा पुलब्याक हुन सक्ने सम्भावना चाहिँ अझै पनि प्रबल चाहिँ रहेको छ। तर हामीले एमएसिडी इन्डिकेटरलाई मात्रै हेर्ने भन्दा पनि अथवा एमएसिडीमा पुलब्याक नै हुन्छ भन्ने भन्दा पनि यो पोइन्टलाई चाहिँ हामीले की पोइन्टको रूपमा चाहिँ मान्नुपर्ने हुन्छ है त। यसरी हेर्दै गर्दा मार्केटले हल्का केही मोमेन्टम चाहिँ लुज गरेको छ, हल्का नेगेटिभ चाहिँ भएको छ, तर सम्भावनाहरू सबै यहीँबाट चाहिँ सकिएका भने छैनन् है त। तर ट्रेडको लागि हामीले वेट गर्दा नै आगामी दिनमा चाहिँ बेटर हुने देखिन्छ। र सेक्टर वाइज हेर्नुहुन्छ भनेदेखि चाहिँ केही सेक्टरहरू चाहिँ बढ्न सक्छन्, केही घट्न सक्छन्। जस्तो कि तपाईँले ट्रेडको लागि अहिले जानुहुन्छ भनेदेखि चाहिँ अब यो माथिपट्टि राइजिङमा भएका सेक्टरहरूमा तपाईँहरूले आँखा लगाउनु पर्यो होइन। हामीले ब्याङ्किङ, फाइनेन्स अनि लाइफ, डेब, नन लाइफ र अदर्समा चाहिँ अहिले सकेसम्म ट्रेड नलिने। हुन त अदर्समा पनि फरक फरक किसिमका कम्पनीहरू रहेका छन्, त्यसमा पनि हामीले चाहिँ फिल्टर गरेर लिन सकियो। तर अब यो अन्य सेक्टरहरू हेर्ने हो भने चाहिँ नेगेटिभ नै देखिएका छन् र माइक्रो फाइनेन्समा पनि तपाईँहरूले चाहिँ वेट गर्न चाहिँ सक्नुहुन्छ। तर हामी ट्रेडको लागि जानको लागि trading, mutual fund, hydro power, investment, hotel अनि म्यानुफ्याक्चर चाहिँ अहिलेको समयमा केही राम्रो चाहिँ देखिएको छ है त। र त्यसै गरी अब हामीले अर्को एउटा इन्डिकेटर इलियट वेभ अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब इलियट वेभको तपाईँले डिटेल चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ होइन। मैले यसलाई चाहिँ हाइड गरेँ किनकि हामीले इलियट वेभमा चाहिँ अहिले माइनर वेभमा पनि थर्ड वेभ चाहिँ चलिरहेको देख्न सक्छौँ र यो चाहिँ लगभग लगभग 2500 आसपाससम्म चाहिँ पुग्न सक्ने हामीले सम्भावना देखेका छौँ। तर मैले यसलाई भन्दा पनि यो एउटा सिग्नललाई चाहिँ बढी फोकस गरेको छु। हामीले यसमा चाहिँ स्टिल अहिलेसम्म सेल सिग्नल चाहिँ पाएका छैनौँ भनेपछि हामी अहिलेको अवस्थामा चाहिँ मार्केटबाट अब अलिकति मिड टर्म लङ टर्मको पोर्टफोलियो छ भनेदेखि चाहिँ एक्जिट नगर्दा पनि बेटर हुने चाहिँ देखिन्छ। किनकि हामीले योभन्दा अगाडिको स्विङहरूमा पनि हेर्छौँ भनेदेखि चाहिँ केही दिनसम्म क्र्यास भएको थियो होइन, अनि त्यस पछाडि त्यही रेन्जमा आएर चाहिँ के भएको थियो त, त्यही सिग्नलको रेन्जमा आएर चाहिँ सपोर्ट बनाएर फर्केको थियो। यहाँ पनि त्यही सिचुएसन थियो, तर यहाँ पनि अलिकति फरक सिचुएसन थियो, थोरै तल आयो अनि फेरि यसलाई चाहिँ रिटेस्ट गर्नको लागि चाहिँ माथि पुग्यो र झरेको थियो होइन। त्यति बेला चाहिँ हामीले अन्य इन्डिकेटरमा डाइभर्जेन्स पनि देखेका थियौँ र केस चाहिँ सिनारियो यहाँ पनि त्यस्तै प्रकृतिको रहेको छ। सो एकपटक मार्केट घट्ने नै हो भने तापनि यो रेन्जबाट चाहिँ केही माथितिर चाहिँ जान सक्छ होइन, माथितिर गएर होइन यम टाइपको चाहिँ एउटा यस्तो किसिमको चाहिँ प्याटर्न बनाएर मार्केट चाहिँ झर्न सक्छ, यदि झर्ने नै हो भने पनि भन्ने टाइपको चाहिँ हामीले अहिलेको अवस्थामा चाहिँ अनुमान गर्न सकिन्छ। तर अब यो सिग्नल अनुसार हेर्ने हो भनेदेखि चाहिँ अहिले नै यो सिग्नलले चाहिँ हामीलाई एक्जिट गर्न चाहिँ सजेस्ट गर्दैन है त। अब यो बिचमा चाहिँ धेरैजना साथीहरूले ट्रेड गर्नुभएको छ, कमाउनु भएको पनि छ, तर कतिपय साथीहरूले चाहिँ बुझ्नु भएको छैन है त। मैले यो बिल्कुल एउटा चाहिँ एजुकेसनको हिसाबले मात्रै गराएको छु, यसलाई अन्यथा नलिनु होला, किनकि यसमा तपाईहरुसँग भएको स्टक पनि पर्न सक्छ, तपाईँले आजै किन्नु भएको पनि हुनसक्छ। तर यो एउटा चाहिँ तपाईँलाई ज्ञानको हिसाबले मात्रै हो, किनकि हामीले जानी नजानी जस्तोसुकै स्टकमा पनि इन्ट्री चाहिँ गरिरहेका हुन्छौँ कि। जस्तो कि उदाहरणको लागि हेर्ने हो भनेदेखि चाहिँ तपाईँहरूले एउटा पिपिएल भन्ने स्टकलाई चाहिँ उदाहरणको रूपमा चाहिँ लिन सक्नुहुन्छ है त। मैले चाहिँ यो स्टक चाहिँ देखाउन खोजेको छु। मैले यसमा बारम्बार तपाईँहरूलाई चाहिँ अलर्ट गरिरहेको थिएँ कि हैन, यो रेन्जमा चाहिँ अलर्ट गरिरहेको थिएँ, किनकि हामीले यस्तो टाइपको स्टकहरूमा चाहिँ केही समय करेक्सन आइसकेपछि मात्रै इन्ट्रीको लागि जानुपर्छ भनेर चाहिँ तपाईँहरूलाई बारम्बार अलर्ट गरेको थिएँ। तर यदि तपाईँ यो 600 तिरको रेन्जमा किन्नु भएको थियो भने अहिलेको समयमा आउँदा तपाईँको चाहिँ पोर्टफोलियो घटिसकेको छ। त्यति बेला तपाईँले लगभग लगभग 680 तिरको रेन्जमा 68,000 लगानी गर्नुभएको थियो भने अहिले तपाईँहरूको चाहिँ त्यो 68,000 43,000मा चाहिँ परिणत भएको छ हैन। त्यस कारणले गर्दा हामीले जहिले पनि इन्ट्री गर्ने बेलामा यस्तो खाले स्टक, जबरजस्ती बढाइएको स्टकमा चाहिँ हामीले सोचेर इन्ट्री गर्नुपर्ने हुन्छ कि त त्यसलाई चाहिँ केही समय साइडवेजमा जान दिने, केही समय चाहिँ घट्न दिने हैन, त्यसपछि हामी इन्ट्रीको लागि जान सकियो। होइन भने यसरी बढिरहेको अवस्थामा ठिक छ, यो ब्रेकआउटसम्म पनि ठिक छ हैन, तर यहाँबाट पनि 2-3 सर्किट लागेर माथि गइसकेपछि समग्रमा चाहिँ हुने रिस्क नै हो कि हैन। सबै स्टकहरू यसरी माथि नै अडाउँछन् भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा यस्तो स्टकमा चाहिँ तपाईँहरू जहिले पनि जोगिनुपर्ने हुन्छ, अलर्ट रहनुपर्ने हुन्छ। यस्ता खाले सेयरमा चाहिँ हामीले कहिले पनि ट्रेड चाहिँ गर्नु हुँदैन, किनकि बुलिस मार्केटमा यस्ता खाले कम्पनीहरू धेरै देखिने गर्दछन्, अहिले कम देखिए तापनि हैन। तर तपाईँले बुल मार्केट भनेर यस्ता खाले कम्पनीहरूमा यतातिर गएर इन्ट्री गरिदिनुहुन्छ, अरूले अन्तिम समयमा अन्तिम 1 मिनटमा चाहिँ सर्किट लगाइदिन्छ भन्ने आशामा भने तपाईँहरू चाहिँ फस्नुको सिवाय अरू केही पनि हुँदैन। तपाईँले मार्केट जतिसुकै बुलिस नै भए पनि त्यस्तो स्टकमा ट्रेड लिनुभयो भने तपाईँको पोर्टफोलियो चाहिँ घट्नु नै हो हैन। त्यस कारणले गर्दा यस्ता खाले कम्पनीहरूमा चाहिँ तपाईँहरू अलर्ट रहनुहोस्। जस्तो कि अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ भगवती हाइड्रो पावर पनि त्यस्तै तरिकाले बढिरहेको छ। हुन त अब त्यो जति अन्तिममा त बढाइएको छैन, तर यो पनि अन्तिम अन्तिमतिरै लगभग 1019को रेन्जबाट 1093 पुर्याइएको छ हैन। अब यो पनि एउटा हाइड्रो पावर कम्पनी हो, फन्डामेन्टल्ली एकदमै गुड, एकदमै राम्रो छ। मैले धेरैजना साथीहरूलाई चाहिँ भिडियोमै पनि भिडियो नै गराएर पनि यो रेन्जमा चाहिँ मैले बाई गराएको हो हैन। कुन रेन्ज भने यो 460को रेन्जमा धेरैजना साथीहरूलाई बाई गराएको छु, मान्डु र यो तपाईँले भिडियो अहिले गएर पनि हेर्न सक्नुहुन्छ हैन। त्यति बेला बाई गराएको छु। हो, त्यति बेला बाई गर्ने साथीहरूले यदि अहिलेसम्म बिक्री गर्नुभएको छैन भने पनि तपाईँहरू आगामी दिनमा चाहिँ यो कम्पनीमा सेलको लागि जान पनि सक्नुहुन्छ है त। बढ्न त बढ्ला, यसरी बढाउलान् हैन, तर अब तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त, अब भोलि नै बिक्री गर्ने भन्दा पनि वेट गर्नुहोस्, 2-4 दिनसम्म यसरी नै बढायो भने तापनि तपाईँले चाहिँ वेट गर्नुहोस् क्या, 2-4वटा क्यान्डल चाहिँ वेट गर्नुहोस्, अनि त्यसपछि चाहिँ तपाईँहरू चाहिँ एक्जिटको लागि चाहिँ जान सक्नुहुन्छ है त। तर यस्तो खाले स्टकहरूमा चाहिँ तपाईँ अब इन्ट्रीको लागि चाहिँ कुनै हालतमा पनि जानु चाहिँ हुँदैन, किनकि यस्तो खाले स्टकमा चाहिँ हामीले इन्ट्री गर्नु एकदमै रिस्की हुनसक्छ। हो, यही स्टकमा हामी इन्ट्री गर्न सकिन्छ, यही 1093कै रेन्जमा पनि इन्ट्री गर्न सकिन्छ, तर त्यसको लागि हुनुपर्छ के भने केही समय यो रेन्जमा चाहिँ साइडवेज भएर रेन्ज बाउन्ड भएर चाहिँ बस्नुपर्ने हुन्छ कि, किनकि यत्रो बढिसकेपछि त यो लेभलमा केही न केही प्रफिट बुक त देखिनु पर्यो नि त हैन। एउटा ग्रुपले प्रफिट बुक गर्छ, अर्को ग्रुप आउँछ, एकुमुलेसन हुन्छ अनि फेरि बढ्छ, किनकि हामीले यहाँबाट लगभग 347बाट बढेर 700सम्म पुगेको देख्यौँ हैन। अनि त्यस पछाडि चाहिँ के भयो त, यत्रो समय चाहिँ साइडवेज बस्यो, रेन्ज बाउन्ड भयो नि त हैन। यो बिचमा धेरैजना साथीहरूलाई चाहिँ कहिले बेचौँ, कहिले बढ्ला, कसो होला भन्ने पनि भएको होला हैन। त्यस्तो हुन्छ के हैन, किनकि यत्रो बढिसकेपछि केही प्रफिट बुक भयो, साइडवेज बस्यो, अनि त्यसपछि चाहिँ के भयो त, त्यसपछि यहाँदेखि चाहिँ पड्क्यो भनेपछि अब यहाँ पनि केही समय चाहिँ साइडवेज बस्नुपर्ने हुन्छ, अनि मात्रै हामी यही रेन्जमै पनि किन्नको लागि चाहिँ जान रेडी हुन सकिन्छ। तर यो रेन्जबाट चाहिँ हामी अब चाहिँ बाईको लागि चाहिँ नजाँदा नै बेटर हुने गर्छ। अब यो एउटा उदाहरणको लागि हो, तपाईँसँग यो स्टक हुन सक्छ हैन, त्यसको मतलब चाहिँ घट्छ नै भन्ने त हुँदैन हैन। अझै पनि यसरी नै अन्तिम समयमा बढाएर अझै माथि पुर्याउन सक्छन्। हामीले विगतमा पनि यमियन, रुरु लगायतका कम्पनीहरूलाई चाहिँ 1500 2000को रेन्जमा देखेका थियौँ हैन। त्यसै गरी यो कम्पनी पनि बढ्न सक्छ, लो क्याप हो, फन्डामेन्टल राम्रो छ हैन। तर के भने यस्तो तरिकाले चाहिँ तपाईँहरू नफस्नु होला भन्ने चाहिँ एउटा उदाहरण मात्रै हो। जस्तो कि हामीले चाहिँ अहिलेको अवस्थामा हेर्छौँ भने अर्को एउटा कम्पनी सायद एमएचसिएल हुनसक्छ। ल हेर्नुहोस् त, अब यो कम्पनी पनि यहाँदेखि दिनदिनै त्यसरी नै बढाइएको थियो, ठिक छ। तपाईँले यहाँ इन्ट्री गर्नुभएको थियो भने त ल ठिक छ, तपाईँले चाहिँ कमाउनु भयो हैन, किनकि त्यो भनेको चाहिँ लगभग भर्खरै भर्खरै त्यसले चाहिँ अल टाइम हाई ब्रेकआउट दिएको थियो। तर तपाईँले चाहिँ यतातिर इन्ट्री गर्नुभएको थियो भने के भयो हैन, धरातल नै नभएको, सपोर्ट नै नभएको स्टक चाहिँ झऱ्यो नि, 300मै झऱ्यो नि हैन। त्यति बेला 600 को कम्पनी 300, तपाईँको लगभग लगभग 40-50% त तपाईँको लस भयो नि। अब तपाईँले त्यो 40-50% प्लस गराउनको लागि कतिवटा ट्रेड गर्नुपर्छ भन्नुहोस् त। त्यस कारणले गर्दा यस्ता खाले स्टकमा चाहिँ हामीले कहिल्यै पनि ट्रेड चाहिँ लिनु हुँदैन हैन। यस्ता खाले स्टकमा चाहिँ हामी अलर्ट हुनुपर्छ, सतर्क हुनुपर्छ। यदि यस्तो खाले स्टक छ, तपाईँले चाहिँ इन्ट्री गर्नुभएको छ, अन्तिम अन्तिम समयमा चाहिँ बढाइरहेका छन् भने हो ठिक छ, तपाईँले नयाँ इन्ट्री नगर्ने, त्यसैलाई चाहिँ होल्ड गरेर बस्ने। तर नयाँ इन्ट्रीको लागि चाहिँ तपाईँहरू जानुभयो भने तपाईँ गएकै दिन टप हुन सक्छ के, अनि तपाईँको खातामा आउने दिन 20-30% को लस भइसक्न सक्छ। त्यस कारणले गर्दा यस्ता खाले स्टकहरूमा चाहिँ तपाईँहरू अलिकति सतर्क चाहिँ रहनुपर्छ है त। र अब फ्लोर सिट हेरेर धेरैजना साथीहरूले एनालाइसिस गर्न रुचाउनुहुन्छ, सेयर खरिद गर्न रुचाउनुहुन्छ, तर हामीले फ्लोर सिट एनालाइसिस पनि कसरी गर्ने, गर्ने कि नगर्ने हैन, कति उपयुक्त छ भन्ने विषयको बारेमा पनि नेक्स्ट कुनै भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। यदि भिडियो मन परेको छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ।